नमस्कार साथीहरू, आज पनि उपयोगी प्रश्नहरू लिएर म तपाईहरुको माझ उपस्थित भइसकेको छु। आशा छ यी प्रश्नहरू तपाईहरुको लागि उपयोगी हुन सक्छन्। मोडेल क्वेसनहरू सिधै सुरु गरौँ। 31 नम्बरबाट सुरु छ। 31 नम्बरबाट किन छ भने मैले 1 देखि 30 नम्बरसम्म क्वेसनहरू अघिल्लो भिडियोमा राखिसकेको छु, त्यसैले 31 नम्बरबाट सुरु गरौँ। नेपाल सरकार र कतारबीच भएको सम्झौता बमोजिम संरक्षणको लागि हात्ती कतार पठाउन कसको अनुमति लिनुपर्छ भन्ने छ। तपाईले न्युजहरू पनि सुन्नुभएको छ होला, नेपालबाट हात्ती कतारमा लिँदैछ भन्ने कुरा। त्यसको लागि दुईवटा हात्ती चाहिँ नेपालबाट कतार लिँदैछ, त्यसको लागि प्रक्रिया पुर्याउँदैछ भन्ने समाचार सुनिरहनु भएको थियो। यसको लागि संरक्षणको लागि चाहिँ लिँदा चाहिँ के गर्नुपर्छ, अनुमति के लिनु, कहाँ लिनुपर्छ भन्ने छ। कमा संयुक्त राष्ट्र सङ्घ, खमा सार्क, गमा साइटिस, घ अनुमति लिनु पर्दैन भन्ने छ। संरक्षित पन्छी अथवा जनावरको चाहिँ एउटा देशबाट अर्को देशमा लिँदा साइटिससँग अनुमति लिनुपर्छ। त्यसैले यसको सही उत्तर हो अप्सन ग। 32 नम्बर छ, वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को कुन दफाको प्रयोग गरी बनाइएको हो भन्ने छ। तपाईहरु एकदम कन्फ्युजन नहुनुहोला, किनकि वन्यजन्तुबाट भएको क्षतिको राहत वितरण निर्देशिका 2080 यो नयाँ लागू भइसकेको छ। यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 33 क बमोजिम बनाइएको हो। त्यसैले यसको सही उत्तर ग, अप्सन ग हुन्छ। त्यसै गरी 33 नम्बरको प्रश्न रहेको छ, हिउँ चितुवा लोप हुनुको कारण के हो भन्ने छ। यसमा चाहिँ अप्सनहरू वन डढेलो, वासस्थानको कमी, हिमताल फुट्नु भन्ने छ। तर मेन कारण भनेको प्राकृतिक आहारमा कमी र चोरी सिकारी हो। त्यसैले यसको सही एन्सर अप्सन घ। 34 नम्बरको प्रश्न छ, नेपालको सबैभन्दा नयाँ राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। शिवपुर नागार्जुन राष्ट्रिय निकुञ्ज, पर्सा राष्ट्रिय निकुञ्ज, गमा बाँके राष्ट्रिय निकुञ्ज, घमा शुक्लाभाट राष्ट्रिय निकुञ्ज छ। यो चाहिँ सबैभन्दा नयाँ राष्ट्रिय निकुञ्ज चाहिँ पर्सा राष्ट्रिय निकुञ्ज हो। दुर्लभ वन्यजन्तुको नियन्त्रण गर्न बनेको महासन्धि कुन हो भन्ने छ। अप्सन कमा साइटिस महासन्धि, खमा रामसर महासन्धि, गमा माथिका दुवै, घमा कुनै पनि होइन भन्ने छ। यो रामसर महासन्धि भनेको चाहिँ वेटल्यान्ड सम्बन्धीको महासन्धि हो। त्यसैले वन्यजन्तुको व्यापार नियन्त्रण गर्न चाहिँ बनेको चाहिँ महासन्धि चाहिँ साइटिस महासन्धि हो। अप्सन क एन्सर। प्रश्न नम्बर 6, वन क्षेत्रमा गस्ती गर्न नहुने कार्य कुन हो भन्ने छ। कमा हल्ला गर्ने, खमा साउन्ड सिस्टम तथा स्पिकर बजाउनु, गमा माथिका दुवै, घमा कुनै पनि होइन भन्ने छ। वन क्षेत्रमा गस्ती गर्दा हल्ला पनि गर्नु हुँदैन, एकदम साइलेन्ट तरिकाले शान्त भएर एकदम सतर्क भएर हिँड्नुपर्छ। साउन्ड सिस्टम स्पिकर झन् बजाउने कुरै भएन, त्यसो भएर यसको सही उत्तर अप्सन ग हो। 37 नम्बरको प्रश्न छ, वन क्षेत्रमा गस्ती कुन समयमा जानुपर्छ भन्ने छ। क रातिको समयमा, ख बिहान 10 बजेपछि मात्र, ग जानु पर्दैन भन्ने छ, घ चाहिँ नियमित गस्ती र आवश्यकता अनुसार भन्ने छ। अब वन क्षेत्रको जागिर काम भनेको राति दिउँसो भन्ने चाहिँ भएन। कुनै क्षेत्रमा चाहिँ एकदम कसुर भइरहेको छ, अपराध भइरहेको छ भन्ने चाहिँ अब आवश्यकता अनुसार जान सकिन्छ, तर नियमित रूपमा चाहिँ वन क्षेत्रमा गस्ती गर्नुपर्छ। त्यसैले यसको सही उत्तर अप्सन ग।
38 नम्बरको प्रश्न छ, बाघ संरक्षण समितिको अध्यक्ष को हुन्छ भन्ने छ। यसको सही उत्तर चाहिँ प्रधानमन्त्री हुन्छ। रेड पान्डाको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन हो भन्ने छ। कहिलेकाहीँ रेड पान्डालाई रातो पान्डा भनेर सोधिरहेको हुन्छ, हाब्रे भनेर सोधिरहेको हुन्छ, यसमा झुकिनु हुँदैन। रेड पान्डाको लागि चाहिँ अप्सन ग लाङटाङ राष्ट्रिय निकुञ्ज चाहिँ एकदम प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो। 40 छ, रामसार महासन्धिमा सूचीकृत नेपालको पहिलो सिमसार क्षेत्र कुन हो भन्ने छ। यो घोडाघोडी ताल कैलालीमा पर्छ, रारा ताल मुगु भयो, खमा, गमा कोशी टप्पु, घमा 20 हजारी ताल भन्ने छ, 20 हजारी ताल चितवनमा पर्छ। तर यो यसको सही उत्तर अप्सन ग कोशी टप्पु वन्यजन्तु आरक्षणभित्रको ताल हो सिमसार क्षेत्रहरूलाई। यो चाहिँ 1987मा चाहिँ रामसार सूचीमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र हो। नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भन्ने छ। 23.23% क छ, खमा 23.31, गमा 23.39, घमा 24 भन्ने छ। पहिले 23.23% थियो, अहिले 23.39%, 23.239%। हात्तीको बच्चालाई के भनिन्छ भन्ने छ। हात्तीको बच्चालाई चाहिँ छावा भनिन्छ। 42 नम्बरको प्रश्न। 43मा रामसार क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्रको सङ्ख्या कति छ भन्ने छ। रामसार क्षेत्रमा सूचीकृत नेपालको सिमसार क्षेत्र 10वटा छन्। किनसार संरक्षण क्षेत्र कुन जिल्लामा पर्दछ भन्ने छ। क बाँके, ख बर्दिया, ग कैलाली, घ कञ्चनपुर छ। यसको सही उत्तर बर्दिया। बर्दियामा किनसार संरक्षण क्षेत्र छ। हात्तीको कुन शक्ति बढी हुन्छ भन्ने छ। क सुन्न सक्ने, ख देख्न सक्ने, घ दुवै, ग दुवै, घ दुवै होइन भन्ने छ। यसको सही उत्तर हात्तीमा सुन्न सक्ने शक्ति धेरै हुन्छ, अप्सन क। 46 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु आरक्षणले आर्जन गरेको राजस्व कति प्रतिशत मध्यवर्ती क्षेत्रको संरक्षण व्यवस्थापन र स्थानीय समुदायमा खर्च गर्नुपर्दछ भन्ने छ। क 30%, ख 30 देखि 50%, ग 20%, घमा 80% भन्ने छ। यसको सही उत्तर हो 30 देखि 50%, तर जनरली 50% गरिएको देखिएको छ। त्यसैले कहिलेकाहीँ 20, 40, 50 कुनै पनि होइन भन्ने आयो भने 50% हान्नु होला। प्रश्न नम्बर 47 रहेको छ, सरकारी हात्तीको प्रयोग केमा गरिन्छ भन्ने छ। क वार्डेनको सुरक्षामा, ख वन्यजन्तु नियन्त्रण लिन, ग गस्ती गर्न सरकारी क्षेत्रको, घ ख र ग दुवै भन्ने छ। यसको सही उत्तर चाहिँ वन्यजन्तु नियन्त्रण लिन र वन क्षेत्रमा गस्ती गर्न भने घ को ख र ग दुवै सही उत्तर हो घ। सबैभन्दा पछि सन् 2016 फेब्रुअरी 2 का दिन रामसार सूचीमा सूचीकृत ताल कुन हो भन्ने छ अथवा सूचीकृत सिमसार क्षेत्र कुन हो भन्ने छ। माईपोखरी इलाम क, खमा चिडिया ताल कैलाली, गमा स्यार्पु ताल रुकुम, घमा लेक क्लस्टर भ्याली पोखरा भनिन्छ। कहिलेकाहीँ पोखरा आसपासका तालहरू भनेर पनि सोध्न सक्छ। यो चाहिँ लेक क्लस्टर भ्याली पोखरा भन्ने हो। यसमा चाहिँ फेवाताल, रूपाताल लगायतका पोखरा आसपासका धेरै तालहरूलाई समेटेर रामसार सूचीमा सूचीकृत गरिएको हो। विश्व सम्पदा सूचीमा सूचीकृत नेपालको संरक्षित क्षेत्र कतिवटा छन् भन्ने छ।
क 3, ख 10, ग 2, घ 4 भन्ने छ। कहिलेकाहीँ झ्याप्प सम्झाउँदाखेरि विश्व सम्पदा सूचीमा 10वटा छन् भन्ने जस्तो नि लाग्न सक्छ, तर हाम्रो चाहिँ यहाँ के सोधेको छ क्वेसनले राम्रोसँग पढ्यो भने संरक्षित क्षेत्र भनेर सोधेको छ, त्यो भनेको दुईवटा मात्रै हो, एउटा चितवन अर्को सगरमाथा, अप्सन ग। 50 नम्बरको प्रश्न छ, शिला।